दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले मुलुकको पुरानो दल नेपाली काङ्ग्रेसको राजनीतिक इतिहास र मुलुकमा राज संस्थाको आवश्यकता यो विषयमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि नेपाली काङ्ग्रेसका एकजना पुराना नेता एवं देशभक्त प्रजातान्त्रिक मोर्चाका संयोजक बिपिन कोइरालालाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ बिपिन कोइराला, उहाँलाई स्वागत गरौँ। कोइरालाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, नेपाली काङ्ग्रेसको स्थापनाको इतिहास र सन्दर्भको चर्चा गरौँ न।
अब यसको लामो इतिहास छ। म चाहिँ अब जन्मजात नेपाली कङ्ग्रेस भन्दा हुन्छ। म कोइरालाहरूकै जन्मथलो
दुम्जा
दुम्जा हैन, जो बिपी गिरिजाका पिता कृष्णप्रसाद कोइरालाको जन्मथलो मेरो जन्मथलो त्यहाँ हो। बिपी बाबु मातृका बाबुहरू कृष्णप्रसादले दुम्जा छोडेपछि जन्मिया हुन्। अनि नेपाली यो भारतमा त्यो बेलामा यहाँ युनिभर्सिटी थिएन। यहाँको एसएलसी त 90 सालमा पहिलोचोटि सुरु भयो। एसएलसी परीक्षा भयो। सबै पटना, बनारस, बिएचयु उच्च शिक्षा हासिल गर्न त्यस टाइमका नेपालका विद्यार्थीहरू भारत जान्थे। बनारसलाई त शिक्षाको केन्द्र नै भनिन्थ्यो। मदन मोहन मालवीयले बनारस हिन्दू विश्वविद्यालय खोलेको पहिला। उहाँ चाहिँ नि कङ्ग्रेस, भारतीय कङ्ग्रेसको प्रेसिडेन्ट पनि हुनुभयो, अङ्ग्रेजको खिलाफ भारतलाई स्वतन्त्र बनाउने आन्दोलनमा। त्यो बेलामा प्रवासमा बिपी कोइरालाले सायद सर्च लाइटमा पत्रिका सारा नेपालका युवाहरू जो हिन्दुस्तानभरि छरिएर अध्ययन गरिराखेका कामको इलमको सिलसिलामा बसेकाहरूलाई आह्वान गर्नुभयो सम्मेलनको। त्यो आह्वान पछि राष्ट्रिय कङ्ग्रेस 3 सालमा गठन भयो बनारसमा।
गठन भयो बनारसमै।
सुरुमा चाहिँ राणा टाइममा देश निकाला भएका देवीप्रसाद सापकोटा संयोजक हुनुभयो सुरुमा। पछि सम्मेलन नै गरिसकेपछि जब सम्मेलनले कमिटी बनाउने कुरा आयो, जेलबाट भागेर गणेश मान्झी बनारस पुग्नुभयो। गणेश मान्झी त प्रजा परिषदको सदस्य, प्रजा परिषदको संस्थापक सभापति टङ्कप्रसाद आचार्य, रामहरि शर्मा, चुडाराज शर्मा, जीवराज शर्मा, यी सबै भएपछि गणेश मान्झीले प्रस्ताव गर्नुभयो टङ्कप्रसादजीलाई संयोजक बनाऊ, अध्यक्ष बनाऊ। बिपी सजिलो मान्छे, मेरो प्रयोजन राणा शासन ढाल्ने हो, पदको केही अर्थ छैन भन्नु। कार्यवाहक बिपी, जेलमा भएको टङ्कप्रसादजी सभापति 3 सालमा।
राष्ट्रिय काङ्ग्रेसको
अब त्यसपछि के भइदियो भने सुमनजी त राणा परिवारको मान्छे, सुमनजी, महावीर शमशेर, जुम्लाका राजा महेन्द्र विक्रम शाह, निर्जाका जेठा भाउ त्यस सूर्यप्रसाद उपाध्याय मिलेर प्रजातन्त्र कङ्ग्रेस भन्ने 5 सालमा बनाए। अब सुवर्जीहरूको काङ्ग्रेसमा चाहिँ क्रान्ति गर्न चाहियो, धन छ, स्रोत छ, साधन छ। बिपीवाला राष्ट्रिय काङ्ग्रेसमा चाहिँ
पैसा छैन,
पैसा छैन, जनताको तागत छ। त्यसपछि दुईजना नेताहरू बिपी र सुमनजी खास गरी सल्लाह गरे र 6 साल बैरगनिया रौतहट पारी चाहिँ नेपाली कङ्ग्रेसको स्थापना भयो। के अरे नेपाली कङ्ग्रेस दुईटा मिलेर बन्यो कलकत्तामा, अनि बैरगनियामा सशस्त्र क्रान्ति गर्ने भन्ने सम्मेलन भयो काङ्ग्रेसको। अब त्यसमा पनि हेर्नुहोस् अर्को कुरा छ, सूर्य प्रसाद उपाध्याय, कृष्णप्रसाद भट्टराई, गणेश माझीहरूको प्रस्ताव त्यो प्रजातन्त्र काङ्ग्रेस र राष्ट्रिय कङ्ग्रेस मिलेपछिको सभापति बिपीलाई बनाउने प्रस्ताव थियो। तर सूर्य प्रसाद उपाध्याय, महावीर शमशेर, महेन्द्र विक्रम शाहले चाहिँ नि हुँदैन, सबैलाई समेटेर लानुपर्छ, अलिकति बिपी इन्डियाप्रति अलिक खरो हुनुहुन्छ भनेर बिपीको दाजु मातृका प्रसादलाई बनाउनुपर्छ भन्ने प्रस्ताव ल्याए।
प्रजातन्त्र काङ्ग्रेस र राष्ट्रिय काङ्ग्रेस मिलेपछि नेपाली काङ्ग्रेस बन्यो।
काङ्ग्रेस भयो 6 सालमा। त्यसपछि अब त्यो बेला पनि बिपीले के भन्नुभयो भने ठिक छ, राणा ढाल्ने उद्देश्य हो, ठुल्दै नै हुनुहोस्, कमाइ आफ्नो, खाने बेलामा कहिले टङ्कप्रसादजी कहिले मातृका हो। म त्यो पनि यसो हेर्छु, बिपीको एउटा चाहिँ तारो टार्गेट थियो राणा शासन ढाल्ने, जो होस्
बिपीमा पद लोलुपता रहेनछ भन्ने।
त्यो देखियो। अब त्यसपछि 7 सालको क्रान्ति भयो, राजा नाटकीय ढङ्गले त्रिभुवन चाहिँ भारतीय दूतावासबाट दिल्ली गए, हैदराबाद हाउसमा राखियो, जो ठुल्ठुलो काण्ड ठुला नेतालाई थन्क्याउने ठाउँ त्यही रहेछ।
दिल्ली गए।
त्यसपछि मोहन शमशेरलाई बोलाइयो, सम्झौता भयो। तर कङ्ग्रेसका नेता मोहन शमशेर त्रिभुवनलाई एक आपसमा भेट्न दिएको छैन, प्रायोजित ढङ्गले सबै जति हो डिक्टेट गर्ने चाहिँ त्रिभुवनले घोषणा गर्ने फागुन 7 पहिलो प्रधानमन्त्री मोहन शमशेर नै बनाउने, काङ्ग्रेसको तर्फको नेतृत्व 5 जनाको बिपीले गर्ने, राणातर्फको नेतृत्व प्रधानमन्त्री भएर मोहन शमशेरले गर्ने भन्ने नेहरूले त्यो बिपीको आत्मकथामा यो विवरण छ बनियो। त्यही भएर यहाँ आइयो, आएर घोषणा भयो। अब यो सबै पृष्ठभूमि मैले किन भन्न खोजेको हो तपाईँलाई भने, त्यस बेलामा पनि जब 9 महिनामा गृहमन्त्री बिपी कोइराला हुँदा चिनिया काजी, त्यो छात्र सङ्घको मान्छे हो, काङ्ग्रेसकै बाध्यता, नाउँ चिनिया काजी बनायो। बिपीलाई कसरी आउट पार्ने दक्षिणको खेल थियो। हत्यारा गृहमन्त्री राजीनामा दिए भनेर भुरा उठाइदिए। फेरि शर्त के थियो भने दुई पक्षमा एक पक्षले राजीनामा दिएपछि स्वत त्यो सरकार भङ्ग हुने। बिपीका पक्षका 5वटा मन्त्री बिपी, सुवर्णजी, गणेशमानजी, सूर्यप्रसादहरूले राजीनामा दिए, त्यो सरकार ढल्यो। त्यसपछि म तपाईँलाई यो हिस्ट्री किन भन्दैछु भने त्यो बेलाका नेता र अहिलेको हाम्रो समकालीनहरूको नेपाली कङ्ग्रेसले अब त्यो बेला त कङ्ग्रेसको के अर्थ थियो र अरू दलै थिएन, सर्वसम्मतले बिपीलाई प्रधानमन्त्री बनाउने निर्णय भयो।
नेताहरू।
त्यो बेला त एउटै पार्टी त भइसकेपछि त्रिभुवनले मानेनन्। विष्णुजीले र महावीर शमशेर नेहरूले बडे कोइरालाको बनाइए, छोटे कोइरालाको नै भनेर त्रिभुवनले चिठी लेखेको कुरा हल्ला भयो। त्यो चिठी हो होइन, जाँच्न पार्टीले दुईटालाई पठायो, एउटा महावीर शमशेर, सुवर्ण। शासन क्रान्तिमा पैसा सुवर्णजी र महावीर शमशेर बराबरी लागेको छ है, सी क्लास राणाहरू पदच्युत भएका रोल क्रमबाट हटायो।
हटाइएका।
त्यो जाँदा हो रहेछ। अब त्रिभुवनले
त्यो चिठी सक्कली हो कि होइन भनेर जाँच्नका लागि को को गए?
जाँच्न गए कृष्णप्रसाद भट्टराई, महावीर शमशेर
दुईजना जानुभयो।
हो रहेछ।
चिठी सही रहेछ।
अब रह्यो कुरा, तपाईँहरू मान्नुहोस् मात्रै हौलाई, नमाने म गुन्जमान सिंह, सरदार गुन्जमान सिंहलाई बनाउँछु।
कसले भन्यो त्यो?
त्रिभुवनले गुन्जमान सिंह भने भुवनमान, भुवनमानको छोरो विमलमान पनि मन्त्री भएको छ। एक खाले एउटाको खलक गणेशमान सिंह, एक भाइको खलक रत्नमान काजीकै खलक चाहिँ यिनीहरू।
गुन्जमानहरू
त्यो भएपछि बिपीले भयो ठुल्दाई नै हुनुहोस्, त्यस्तो सजिलो मान्छे, गणेश मान्छे पाखरा खैँचेर यो त दाजुलाई पो बनाउने भन्छ आफू नभएर। अब बिपीले भन्नुभयो फेरि राणा कहाँ पठाउनु त, फेरि राजाकै पुरै उसो गर्ने त भयो। अब यहाँ क्वेसन आयो के भने प्रतिपक्ष त छैन, काङ्ग्रेसको सभापति नै मात्रै अब प्राइम मिनिस्टर भएपछि त क्वेसन उठाउनु भयो, बिपीले नै उठाउनु भयो, बिपी एन्ड कम्पनी। संसद छैन, पार्टी सभापति र प्रधानमन्त्री एउटै हुनु हुँदैन भन्ने कुरा उठ्यो। त्योपछि मात्रै स्पष्ट गरेर सोध्यो, या त्यो यो हो विशेष अधिवेशन, अहिले काङ्ग्रेसको कुरा आएको छ नि त, जनकपुरमा विशेष अधिवेशन 9 सालमा गठन बोलाइ,
भयो,
प्रधानमन्त्री मातृका हुन्छ, बहुमतले मातृका प्रसादलाई पदच्युत गर्यो, सब हटायो।
सभापतिबाट हटायो।
त्यसलाई एथिकल मोरल अलिकति राजीनामा दिनुभयो। रातारात त्यही काङ्ग्रेस फोरेर उहाँले राष्ट्रिय प्रजा पार्टी बनाउनु भयो, त्यही काङ्ग्रेस फोरेर। उहाँसित पनि धेरै साथ साथमा लडे नेताहरू त केही साथ लागिहाले। अनि त्रिभुवनले फेरि प्रधानमन्त्री नियुक्ति गरे। अनि जुरिचमा राजा त्रिभुवन सायद फागुन 30 गते उपचारको क्रममा स्विजरल्यान्डमा राजाको देहान्त भएपछि महेन्द्र आएपछि मातृकाको सरकार पनि अपदस्थ भयो। एकले अर्कालाई छोड्ने त्यो एउटा अर्को 14 सालमा जब संविधान सभा चुनाव त नहुने भयो, संविधान सभाको भए म गराउँछु भनेर राजा महेन्द्रले भने।
परम्परा थियो।
अनि त्यसमा के भइदियो भने 14 सालमा सरकार तपाईँ नै प्राइम मिनिस्टर हुनुहोस् भनेर महेन्द्रले प्रस्ताव राखे
कसलाई प्रस्ताव राखे?
बिपीलाई। अनि बिपीले भन्नुभयो सरकारलाई सजिलो, दरबारको भाषा पनि बुझ्ने सुवर्णजीलाई बनाउनुपर्छ भनेर बिपीको प्रस्तावमा सुवर्णजी मन्त्री परिषदको अध्यक्ष हुनुभयो।
14 सालमा।
चुनाव 15 साल लागिसकेको छ वैशाख, अनि 15 साल फागुनमा चुनाव 7 गते घोषणा भयो। अब चुनाव त भयो, त्यसपछि सुवर्णजी चुनाव गराउने। अनि सुवर्णजीले अध्यक्ष 12 सालमा सुवर्णजी हुनुभएको थियो वीरगञ्ज अधिवेशनमा, गणेश मान्जी पनि उठ्नु भएको थियो। बिपीलाई हम्मे हम्मे परेछ सुवर्णजी जिताउन, गणेश मान्जी त पब्लिक लिडर हो नि त। अनि सुवर्णजी जित्नुभएको हो। अनि सुवर्णजीले के भन्नुहुन्छ, म चुनाव गराउन लाग्छु, पार्टी सभापति मबाट चल्दैन, अब तपाईँ नै हुनुपर्छ भनेर विराटनगरमा फेरि विशेष महाधिवेशन भयो। अनि सुबोधजीले छोडेर बिपी हुनुभयो। बिपी भइसकेपछि महामन्त्री को भयो? गणेशमान सिंह र सूर्यप्रसाद, बिग फोर काङ्ग्रेसमा। बिग फोर मध्येको एउटा प्रधानमन्त्री माने मन्त्री अध्यक्ष, एउटा पार्टी प्रेसिडेन्ट, दुईवटा महामन्त्री। औ रात चारजना खटे, जिल्ला जिल्ला गाउँ गाउँ। अप्रत्याशित 109 क्षेत्रमा 174 क्षेत्र काङ्ग्रेसले जित्यो।
109 मध्ये
क्षेत्रमा काङ्ग्रेसले 74 जित्यो। राणाहरूको पार्टी गोर्खा परिषद 19 सिट, कम्युनिस्ट पार्टीले 4 सिट, डाक्टर केआई सिंहको प्रजातान्त्रिक के भन्ने थियो त्यसले 5 सिट, स्वतन्त्र 4 जना, दुईटा प्रजा परिषद थियो हलो र भद्रकाली मिश्र टङ्क प्रसादको 2-2 सिट, त्यति हो। 4 19
5
5 74 सरकार त बन्यो। अब त्यही सरकारबाटै केही सांसद चोरेर त्यो सरकार अपदस्थ गर्ने प्रयास धेरै भए,
राजाबाट
तर अब उसलाई विपक्षी दलको मान्यता रुलिङ दलले दिनुपर्छ। मृगेन्द्र शमशेर बाउ भए म दिन्न, भरत शमशेर नेता हुने हो भने विपक्षी दलको म स्वीकृति दिन्छु भनेर बिपीले भन्नुभयो। मृगेन्द्र शमशेर बाउ उनीहरूलाई हुनु मन थियो, भरत शमशेर संसद दलको मान्यता पाए। कङ्ग्रेसका केही मान्छे 20-30 जनाले सही पनि गरे बिपीको खिलाफ। डर नमान्नुहोस्, म 19 जना लगेर थपिहाल्छु भने भरत शमशेरले बिपीलाई।
भनेर कसले भन्यो?
त्यो संवैधानिक प्रक्रियाबाट पदच्युत गर्न सम्भव थिएन। अनि संसार पुस 1 गतेको घटना घट्यो।
यो महेन्द्रले 2017 साल पुस 1 गतेको प्रकरण किन अगाडि सारे होलान्, के कारणले होला
होइन, यस्तो भयो। पहिला तपाईँ के बुझ्नुहोस् भने अड्कल त हो। म त त्यो बेला सानै 17 सालमा त म यहाँ भर्खर पढ्दै हाई स्कुल 8 क्लासमा पढ्थेँ। के भयो भने सायद राजाले संसदको पनि चुनाव गराउँदैन थिए यदि काङ्ग्रेसको यस्तो प्रचण्ड बहुमत आउँछ भने थाहा भयो। त्यो बेला इन्टेलिजेन्स रिपोर्ट कमजोर रहेछ, कसैको बहुमत आउँदैन अनि सरकारले खेली बक्सन पाइन्छ, कसैको नआएपछि त
भन्ने थियो।
भन्ने त्यो रिपोर्टिङ भयो। तर त्यो सबैको भविष्यवाणी फेल खायो।
फेल खायो।
एउटा त्यो भयो। अर्को तपाईँलाई मनोवैज्ञानिक कार्ड जस्तो लाग्छ मलाई, संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक बस्छ, त्यहाँ हेड अफ the government जान्छन्, काहीँ हेड अफ the state पनि जान्छ, तर हेड अफ the गभर्मेन्टै जान्छ। नेहरू पनि गएको थिए, निकिता क्रुस्चेभ पनि थियो, नासिर पनि थियो, मार्शल टिटो पनि थियो, डाक्टर सुकार्नो इन्डोनेसियाको राष्ट्रपति, संसारभरिका शीर्षस्थ सबै त्यहाँ जमघट। त्यहाँ के भइदियो भने बिपी प्राइम मिनिस्टर,
नेपालबाट बिपी पनि थिए।
त्यहाँ के भइदियो भने BP spoke as a leader of the small nations, साना राष्ट्रको प्रवक्ता जस्तो, नेता जस्तो बिपीले बोल्नुभयो। भोट इक्वल भोट हो, ठुलो राष्ट्र होस् सानो होस्, संयुक्त राष्ट्रमा त बराबरी भयो। अनि सारा बाबा धेरै मुलुक त सारा त छन् नै, ठुला मुलुक छ। नेहरूजीले ठुला मुलुकको नेताको जस्तो बोल्नुभयो है। त्यो बेलाका आउटगोइङ राष्ट्रपति थिए आइजनहावर, अमेरिकाका आइजनहावर छन्, क्रुस्चेभ रुसको महासचिव कम्युनिस्टको प्रधानमन्त्री गएको छ, मार्शल टिटो गएको छ युगोस्लाभको राष्ट्रपति। संसारभरिका ठुला मान्छे ती छन्।
त्यही छन्।
अब ती सबैको अगाडि त एकलौटी नेहरूको प्रेजेन्टेसन सुनेका एउटा त्यो कारण भयो।
नेहरूको मन्तव्यलाई टक्कर दिने गरी बिपीले मन्तव्य राखे।
माने टक्कर भन्न खोजे यो कि ठुला राष्ट्रका प्रवक्ता जस्तो नेहरू बोले त्यो कति हुन्छ, 5 वटा 10 वटा। साना राष्ट्रको हक हितको सुरक्षा हुनुपर्छ, ठुला राष्ट्रले जो दमन गरिरहेछन् त्यो हुनु हुँदैन भनेर बोल्दा त ताली त साना मुलुक र धेरै छन्
बिपी एक किसिमको अन्तर्राष्ट्रिय लिडर हुनुभयो
बोल्नु, एउटा त्यो भयो। अर्को राजा चाहिँ नि ऋषिकेश शाहलाई यहाँ काङ्ग्रेसको महामन्त्री पनि त्यसपछि राजदूत बनाएर पठाइएको थियो। त्यसपछि राजा अमेरिकाको टुरमा जाँदा मलाई तिमीले साथ दिनुपर्छ है भनेछ। राजाले 70 साल ल्याउँछु भनेनन्।
ऋषिकेशलाई।
पछि सुमनजी पनि वेटिङ मिनिस्टर भएर सँगै जानुभयो। घुमाउरो किसिमले तिमीले मलाई साथ दिनुपर्छ भनेछन्। सुमनजी त अब कुटनीतिक बाटो मान्छे, सरकारले टेकअप गर्नु हुँदैन भन्दैछन्। अनि बाटा अन्धी भए फर्किँदा कोइराला से मुझे नहीं पट रहा है भनेर नेहरूलाई भनेछन्। तब उसको हटा दो नेहरूले भनेछन् है। उसले त उसलाई हटाएर सुवर्णजीलाई बनाउँछ भन्ने ठाने होला।
नेहरूले
उपप्रधान उहाँ नै हुनुहुन्थ्यो। फेरि नेहरू त इन्डियाको पनि राम्रो राज परिवारसित पनि रिलेटेड। ए म गर्छु भने संसदै भङ्ग गरे
भनेको राजा महेन्द्रलाई चलाउने काम चाहिँ नेहरूले गरेका रहेछन्।
होइन न, उनको प्लानिङ यहाँ तुना बुना बुनिरहेको थिए। ग्रिन सिग्नल भनौँ न घुमाएर अलिअलि दक्षिणको पनि पाए, हटादो कोइरालाको
नेहरूको निर्देशनमा महेन्द्र चलेका रहेछन् भन्ने त भयो नि, होइन र भने?
होइन होइन, नेहरूले नबनाए भए पनि गर्थे, तर उनलाई सजिलो भयो।
छिमेकी राष्ट्रको एक किसिमको समर्थन पनि पाइयो,
अब भइदियो के मैले जोड्न खोजेँ। अब हामी अहिले कालापानीका मुद्दा उठाउँछौँ। नेहरूले सेट ब्याक टु डेमोक्रेसी भने पार्लियामेन्ट यो भङ्ग भएपछि अप्ठ्यारो भयो राजालाई। अब छिमेकीले मान्यता नदिए के हुन्छ होइन? 7 सालमा पनि त राणाहरूले ज्ञानेन्द्रलाई राजा बनाएको थिए, सबै मुलुकले मानेकै थिए, भारतले मानेन। फेरि गद्दी छोडेर भाग्या त्रिभुवन आए। 31 सालमा राजा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्ताव 116 मुलुकले सपोर्ट गरेको थियो, तर गरेर नभएपछि त्यो काम लाग्दा त्यो बेला लडाइँ भयो।
भारतले गरेन। अब बिपी र महेन्द्रको एक किसिमको राजनीतिक टकराव रहेछ र नेतृत्व अथवा व्यक्तित्वको टकराव पनि रहेछ। फेरि पनि बिपीले राज संस्था र राजालाई एक किसिमको भक्तिभाव गरेको पनि देखिन्छ। यो चाहिँ के होला?
यो बडो रमाइलो कुरा छ यो। अब हेट एन्ड लभ भन्छ, दुइटै साहित्यकार हुन्। बिपी जति नभए पनि महेन्द्र पनि त हो नि साहित्यकार। खानपिनमा पनि दुइटैको रोयल टेस्ट, अझ खानपिनमा रोयल टेस्ट बिपीको व्रत थियो अरे। मलाई जेलमा 24 सालमा उसले बताएको, सूर्यप्रसाद उपाध्यायले मलाई भन्नुभएको। साहित्य पनि खानपिन स्वाद पनि। अन्तर्राष्ट्रिय जगतमा पनि विविध अन्तर्राष्ट्रिय सोसियलिस्टको उपाध्यक्ष हो। अब त्यो स्टेटस त बिपीको स्टेचर त उसको पनि थिएन। अर्को बिपी प्राइम मिनिस्टर राजा सँगसँगै पाल्पा, गुल्मी, अर्घा, खाँची नेपालका सँगसँगै टुरमा निक्लँदा पब्लिकले कसलाई दिन्छ?
पार्टीको नेतालाई चिन्छ हैन। त्यो सासा क्रान्तिको त्यसपछिको थियो के थियो, नेपाल वीर विशेष जिन्दाबाद 7 सालदेखि हो। राजा महेन्द्र जिन्दाबाद कोही भन्दैन
जनतामा बिपी छाइएका थिए।
चाहिएका। अनि उनीको मेहनतले त 74 सिट आयो 109मा। त्यो गृहमन्त्री हट्ने बित्तिकै त उनी त जिल्ला जिल्ला कुदिहाल्यो नि। त्यसैले यी विभिन्न कारण हुन्। हेर्दा बिपी र महेन्द्रको पर्सनालिटी कल्ट देखिन्छ, तर भित्री रूपमा भन्नुहुन्छ भनेदेखि नेहरू र बिपीकै पर्सनालिटी कल्ट हो 70 साल आउने। यो चाहिँ मेरो एजम्सन यो
तर फेरि पनि बिपीले राज संस्था र राजाको वकालत किन गर्यो होला?
हो। होइन, त्यही भयो त बताउँछु। बिपीलाई थाहा थियो अन्तर्राष्ट्रिय चक्रव्यूहमा नेपाल फस्या, पञ्चायत व्यवस्थामा पनि रसियन हाबी थियो, इन्डियन हाबी थियो। त्यो बेला मन्त्रीमण्डलको स्ट्रक्चर हेर्नुहोस् न, रसिया इन्डिया, रसिया इन्डिया। त्यसैले अब नेपाल अप्ठ्यारो परिस्थितिमा थियो। त्यति साल पुस 16 गते बिपी आउँदा चाहिँ हामीले प्रजातन्त्रको लडाइँ भन्यौँ, अहिले मुलुक नै खतरामा पर्यो, मुलुक जोगाउन राजालाई साथ दिउँ। त्यसपछि प्रजातन्त्रको झगडा हाम्रो राजासितै छ, आन्तरिक हो भनेर बिपीले भारत निर्वाचनबाट त्यति साल पुस 16 गते अपिल गरेर आउनुभयो। अब हामीले त्रिकोणात्मक लडाइँ लड्नुपर्छ। पहिलो राष्ट्रियता, प्रजातन्त्र र आर्थिक विकास। त्रिपक्षीय हाम्रो दायित्व छ, तर त्यसमा सबभन्दा प्राथमिकता राष्ट्रियताको हो भनेर बिपी आउनु हो। राजाले चाहेर पनि के गर्न सक्ने पोजिसन छैन, किनभने पञ्चायतमा त 32 सालमा गाउँ फर्क ल्याइयो। गाउँ फर्क भने पोलिट ब्युरो मोडेल हो। पञ्चायतमा चाहिँ उम्मेदवार हुनाले गाउँ फर्क त हुन पाउँछ त पाउँदैन भनिदियो भने
भनेको रसियन कम्युनिस्ट पार्टीको
32 सालको संशोधनमा त्यो आयो। त्यसैले राजालाई पनि बिपी आएर केही रिलिफ जस्तो भयो क्या। राजालाई हामी जो स्वतन्त्र छौँ, केही गरेनन् केही गरेनन्, राजाको अप्ठ्यारो राजाको ठाउँमा बसेर सोचौँ, राजाले केही चाहेर पनि गर्न सक्ने पोजिसन छैन, त्यो राजालाई सजिलो हामीले बनाउनुपर्छ भनेर आउनु।
बिपी।
पञ्चायत त बिपीलाई फाँसी दिनुपर्छ भनेर प्रस्ताव पास गरिसकेको थियो। अब बिपीलाई त्यति सालमा आएपछि आर्मी ब्यारेकमा सुन्दरजल राख्यो। बिपी बिरामी पर्नुभयो। मृगेन्द्रराज डाक्टर पाण्डे उहाँले हेरे बिपीको त सिरियस छ सरकार, स्वास्थ्यको भन्नुभयो। त्यसपछि बिपीलाई दरबार ल्याइयो, तपाईँ तुरुन्तै चाहिँ उपचार गर्न जानुहोस्, कहाँ जाने भनेर राजा वीरेन्द्रले, सरकार म त इन्डिया साथी पनि छन्, मेरो क्यान्सरको बेला बेला ट्रिटमेन्ट दिइरहेको छ, मेरो पैसा पनि छैन, म भारतै जान्छु भनेर बिपीले भन्नुभयो। भारत होइन, नेपालको के अरे अमेरिकाको सबभन्दा राम्रो हस्पिटल, अमेरिकाको जुन हस्पिटल छ त्यहाँ गएर औषधि गर्नुपर्छ, पैसाको चिन्ता होइन, पहिला तपाईँको स्वास्थ्यको चिन्ता छ। तर रातारात पासपोर्ट, रातारात डलर राजाकै इनिसिएटिभमा बनाएर खर्च दिएर अरूलाई लान पाउने होइन, तपाईँ र सुशीलाजी मात्रै जाने राजाले है। अब मैले के भन्छु भने हामीसँग बोलेको छु म, राजाका त्रुटि मात्रै हामी केलाउँछौँ। बिपीले जो बाँच्नु भयो पछि कसले बचायो? राजा वीरेन्द्रले। होलेरीमा गिरिजाप्रसादले आर्मी प्रयोग गरेर सारा माओवादीलाई सिद्ध्याउनु खोज्दा राजा ज्ञानेन्द्र नमानेर प्रचण्ड बाबुराम राजा ज्ञानेन्द्रको बोनसमा बाँचेको छ।
राजाले सत्ता आफूले लिने त्यो सत्ताको राजकीय अहङ्कार त होला, तर राजाको काम सबै खराब नभनौँ, राम्रा काम पनि छन्।
कोइरालाज्यू, यहाँ 2027 सालको नेपाल विद्यार्थी सङ्घको सभापति, नेपाल विद्यार्थी सङ्घ भनेको नेपाली काङ्ग्रेसको अत्यन्तै महत्त्वपूर्ण भातृ सङ्गठन, लडाकु दस्ता भने पनि हुन्छ। तपाईँ जन्मजात काङ्ग्रेस। 2063 जेठको समयमा 7 दलको सर्वपक्षीय सरकार जसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो र त्यही सरकारले मुलुकको राज संस्था र राजालाई अपदस्थ गर्यो, हटायो भने पनि हुन्छ। सबैले ताली पिटिराखेका थिए राज संस्था हटेकोमा। जसलाई चित्त बुझेको थिएन उसले पनि बोल्न सकिराखेको थिएन राज संस्था चाहिन्छ भनेर। तर तपाईँ एकाएक त्यो बेला मुखरित हुनुभयो, बोल्नुभयो, प्रतिकार गर्नुभयो। त्यो प्रतिकार गरिरहँदा तपाईँलाई कतिको अप्ठ्यारो परेको थियो? यो प्रश्न किन सोधिराखेको छु भने त्यो बेला चाहिँ राजावादी हौँ भन्नेहरू पनि दुला पसेका थिए। काङ्ग्रेसका बिपिन कोइरालाले राज संस्था चाहिन्छ, मेरो पार्टीले गलत गर्यो भनेर बुरुक बुरुक उफ्रिरहनु भएको थियो।
हो,
तपाईँले त्यो बेला कस्ता खालका समस्याहरू सामना गर्नु पर्यो?
पुरै यस्तो हो। पहिला मेरो घरमा चाहिँ नै 64 साल कार्तिक 30 गते मैले 30 जना नेपाली कङ्ग्रेसका पूर्व सभामुख 2 जना, दमनजी र तारनाथ राणाबाट, मन्त्रीहरू मार्शल जुरुङ, ओमकार श्रेष्ठ, लक्ष्मण घिमिरे, केबी गुरुङ, गोविन्दा जोशी, कुमार खड्का लगायतको 30 जनाको मैले बैठक गरेँ, बोलाएँ, केन्द्रीय सदस्य, मन्त्री।
काङ्ग्रेस नेताहरूलाई बोलाउनु भयो सबै।
अनि मैले के भन्यो उहाँहरूलाई भने, गिरिजाबाबुले माओवादी एजेन्डामा जानुभयो, अब संविधान सभाको चुनाव चाहिँ भएको छैन, राजा चाहिँ निलम्बित भइसकेको छ। राजाले गिरिजाप्रसादको माग अनुसार माग पुरा गरे संसद पुनर्स्थापनाको र त्यो अधिवेशन बोलाएको संसद पुनर्स्थापना गरे। मलाई गिरिजाप्रसादले माओवादीकोसित बारबन्दी गरेको, एक नेपालीले अर्को नेपालीलाई हिंसा हत्या भएको रोकेको कुरा त्यो बडो साहसिक काम गिरिजाप्रसादले गरे, त्यो भोलि मैले भन्नुपर्छ। मेरो व्रत विमति कहाँनिर भयो भने जुन माग राजाले गिरिजाबाबुको पुरा गरे त्यही माग पछि सात दलको भयो, पछि त सात दल प्लस माओवादीको पनि भयो, त्यो राजाले पुरा गरे, पुनर्स्थापना गरे। कुन संविधान? 47 हो। गिरिजाप्रसाद कोइरालाले कुन संविधान अन्तर्गत शपथ ग्रहण गरे?
47 गते,
47। कोबाट गरे? राजा ज्ञानेन्द्रबाट। 4 सालमा जेठ 4 गते पहिलो संसद बसे, पुनर्स्थापित संसद
63 जेठ 4मा,
4 गते। सारा राजाको चाहिँ नि अन्तर्निहित स्वविवेकी अधिकार सबै 4 सालमा राजा खोसे। सेनाको पनि राजाको परमाधिपति नहुने भने ताली सबैले पिटे भने निरङ्कुश राजा पो हुँदैन भने भयो त त्यो। त्यसपछि 4 गते के अरे 14 गते जेठको क्याबिनेटको निर्णय छ,
63 जेठ 14 गते।
14 गते। अब उप प्रधानमन्त्री ओलीजी र माओवादीको अमित शेरचन हुनुहुन्छ, प्रधानमन्त्री गिरिजा हो। राजाको पहिलो सन्तान चाहिँ नि छोरी भयो भने छोरी पनि हुन पाउने। त्यो बेलासम्म पनि जुन गिरिजाप्रसादको घरमा सहमति भयो, वैशाख 8 गतेको लाई विदेशीले पनि मान्यता दिए, कर्णसिंह आएपछिको राजा घोषणा। सात दलले नमानेपछि 11 गते फेरि राजाले घोषणा गरे। राजाले 5 बुँदे अहिले पनि कुरा आयो नि, त्यही 5 बुँदे हो। राजसत्ता रहने, संसद पुनर्स्थापना हुने, होइन, इत्यादि इत्यादि बुँदाहरू छन्। के के बुँदा भयो के छ, अब त्यो राजा जानु या त्यो सही गर्ने प्रचण्डै छ। ए माधव नेपाल पनि छ त्यो हेर्ने गिरिजा पो बुझे। त्यस कारण चाहिँ नि बिस्तार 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 त्यो 11 गते राजाले घोषणा गरेको सहमति दलले बिर्सेकै हो है। राजाले 12-15 वर्ष वनवास बस्दा राजामा धेरै रियलाइजेसन भएको छ, तर दलका नेताहरूले यो कमी कमजोरी भयो, हामीले राज संस्थालाई पनि स्पेस दिनुपर्ने रहेछ, हामीले गल्ती गऱ्यौँ, यत्रो जे जे आन्दोलनपछि त झन्
त 1.5-2 दशकको अनुभवपछि दलहरूले गल्ती महसुस गर्नु पर्थ्यो भन्ने हो। तपाईँले त राज संस्था
मैले तपाईँले ठिक भन्नुले बुझेँ, मैले राज संस्था फालेर गल्ती भयो भनेर त्यही सुरुमै भन्न किन सकेँ भने मैले नेपाली कङ्ग्रेसका फाउन्डर्स सबैसित मेरो चिनजान पहिचान द्वादश
सँगै काम गर्नुभयो,
बिपीको सुमनजी त्यो नेविसङ्घ बनाउनुहोस्, बनाउनुपर्छ पार्टी संस्था कम्युनिस्टको अखिल बनाइसकेको छ।
कि किसुनजीको त तपाईँ चेलोको रूपमै बस्नुभयो
अनि किसुनजीसित नजदिकी के कारणले भयो भने म एक्जाइल बसिनँ, किसुनजी एक्जाइल जानु भएन, सुमनजी पनि जानुभयो, बिपी पनि जानुभयो। त्यसैले मैले चाहिँ के भन्न खोजेको भनेदेखि यो मुलुकभित्रै परिवर्तन गर्नुपर्छ भन्ने लाइन हो किसुनजीको, त्यसमा बस्यो। त्यही नेपाली कङ्ग्रेसका संस्थापकहरू बिपी सुमनजी, गणेशमानजी, किसुनजी, सुमन शमशेर, सूर्यप्रसाद, यो संस्थापक हो नि काङ्ग्रेसको, यिनीहरूको लाइनबाट म डेक चलिनँ।
भनेको उनीहरूको लाइन राज संस्था थियो।
माने राज संस्था संवैधानिक राज संस्था सहितको प्रजातन्त्र थियो। म 26 सालमा नेविसङ्घको अध्यक्ष भएदेखि मेरो अन्तर्वार्ता सङ्ग्रह, राष्ट्रियता कहिले खोटो सिक्का हुँदैन, लेख सङ्ग्रह, विपिन कोइराला हिजोदेखि आजसम्म भन्ने जो किताब छ, 75 सालको महासमितिमा नेपाली कङ्ग्रेसले बाटो विरोध भनेर जो मैले सानो पुस्तिका छापेको छु, ती सबैमा नेपाली कङ्ग्रेसको मूलभूत 3 सालको स्थापना कालदेखिको प्रतिनिधित्व मैले गरेको छु। अब त्यो तपाईँलाई के छ भने अब प्रधानमन्त्री त राजकाज गर्ने मान्छेलाई प्रधानमन्त्री हुन त इज्जत लोभ इच्छा त हुन्छ नि। अब खुसीको कुरा छ, मेरै साथी 5 चोटि प्रधानमन्त्री हुनुभयो शेरबहादुरजी, मेरै साथी रामचन्द्रजी अहिले राष्ट्रपति हुनुहुन्छ। त्यो नराम्रो कुरो भन्दिनँ, गर्वकै कुरा हो। तर नेपालीकै हुती र बुतामा प्रधानमन्त्री भएको अर्थ छ। हामी गणतन्त्र ल्याएपछि त बाहिरियाको चलखेलका राष्ट्रपति चलखेलका प्रधानमन्त्री भएर के अर्थ र इज्जत रह्यो त अहिले, होइन? प्रधानमन्त्री साथीहरू भएको खुसी छ। तर मेरो कुरो के भने गणतन्त्रमा हामी गइसकेपछि नेपालको हितमा निर्णय गर्ने सामर्थ्य नेपालकै हुनुपर्छ भन्ने जो मूल्य र मान्यता मेरो हो, त्यो त गयो हातबाट। हाम्रो हातैमा राजनीति छैन।
त्यो त राज संस्थाका बेला, त्यो त महेन्द्रकालीन समयमा पनि नेपालले सो निर्णय गर्न सक्ने अवस्था त रहेन छ नि त। अघि पनि तपाईँले अलिअलि दृष्टान्त दिनुभयो,
यस्तो होइन होइन होइन, यस्तो त्यो बेला पच्ने किसिमले धेरथोर अलि पर्दाभित्रबाट चलखेल त सबैको त्यही बेलादेखि हुन्छ नि। जस्तो हामी 7 सालदेखि नै नियन्त्रित अस्थिरता भोग्न बाध्य छौँ। अस्थिर चाहिँ अस्थिरै राखिछौँ नि नियन्त्रणभित्र।
तर नियन्त्रित।
होइन। 7 सालदेखि पीडाका साथ मैले भन्नुपर्छ, नेपालमा प्रजातन्त्र स्थापनाका लागि नैतिक, भौतिक सबै सहयोग भारतको 7 सालमा पनि भयो। 46 सालमा नेपालीले गरे आन्दोलन हो, तर भारतीयहरूको नैतिक समर्थन भयो। चन्द्रशेखरजीहरू चाक्सीबारी आउनुभयो, त्यो चाहिँ शुद्ध नेपालीले गरे आन्दोलन हो, नेपालीले नै बनाएको संविधान हो 47 चाहिँ।
आउनु
र त्यो बेलाका विद्यमान सबै राष्ट्रिय पार्टीहरू र राजाका प्रतिनिधि मिलेर बनाएको दस्तावेज हो त्यो 47।
47।
त्यो बेला हाम्रै हातमा सामर्थ्य त रहेछ नि त। मलाई सबभन्दा पीडा के कुरा हुन्छ भने आफ्नै सहभागितामा मेजर रोल त काङ्ग्रेस र एमालेको थियो नि त। 47मा त माओवादी थिएन, राजाका प्रतिनिधि थिए। आफ्नै पार्टी नेता किसिमजी हुँदा जारी भयो संविधान, त्यसको पूर्ण कार्यान्वयन नभई माओवादीको एजेन्डा बोकेर 63 सालमा काङ्ग्रेस एमालेका नेताहरू बगेर घिसारिएर त्यो एजेन्डा बोकेर आफूले बनाएको संविधान जो तहसनहस गर्नुभयो र गणतन्त्र संविधान जो आयातित एजेन्डा हो, जो 72 साल असोज 3 गते जारी भयो, दुई दुईवटा संविधान सभाको चुनाव कहीँ पनि हुँदैन यहाँ भयो। त्यो बेलैदेखि मलाई मुलुक ठुलो हो, सत्ता होइन भन्ने कुरा 63 सालदेखि नै मलाई लाग्यो। गिरिजाबाबुले गरेको, एक नेपाली अर्को नेपाली मारेको, माओवादीसित 12 बुँदे नेपालभित्रै गरे भए अझ राम्रो, दिल्ली गरे पनि ल ठिक छ। तर त्यसपछि संविधान जारी हुन्जेल राजा हटाउने कुरामा पनि माओवादी एजेन्डा बोकेको कुरामा मेरो असहमति त्यही बेलादेखि थियो। आज 82 सालसम्म यो गणतन्त्र संविधानको निरन्तर विपक्षमा म बोलिरहेको छु।
अब अहिले त राज संस्था चाहिन्छ भन्ने नेताहरू काङ्ग्रेसमा पनि, एमालेमा पनि, माओवादीमा पनि प्रशस्तै भेटिन्छन्। बेला बखतमा सङ्गठित हुने प्रयत्न गरेको जस्तो पनि देखिन्छ। त्यसो त राजावादी हौँ भन्नेहरूले आन्दोलन घोषणा पनि गरे, फेरि पनि कुनै तातो त लागेन नि त।
तर एउटा तपाईँले के भने भन्छु म भने, मलाई लाग्यो, मैले अस्ति अघि नै भने, एउटा मिठो शब्द छ नियन्त्रित अस्थिरताको, जो भोग्न हामी 7 सालदेखि नै अभिशप्त छौँ। हरेक आन्दोलनमा मित्र राष्ट्रको सहयोग पनि छ, हरेक आन्दोलनमा खास खास केही केही हाम्रा सामर्थ्य हामीले गुमाएका पनि छौँ। तर चाहिँ अझै पनि हामीलाई चेत खुल्या छैन।
भनेको मुलुकमा राज संस्था बिउतन्छ भने छिमेकी मुलुक भारतको सदीक्षामा मात्रै बिउतन्छ।
म अझ यसो भनौँ, अलि बृहत्तर रूपमा जाउँ, नेपालमा अमेरिकाको पनि हामीलाई ठुलो सहयोग छ। संयुक्त राष्ट्रसङ्घको सदस्यता भारतले रुस लगाएर रोक्दा पनि हामी 50मै भइसक्थ्यो, भेटो पावर रुसलाई लगाएर रोकियो। 1955 अमेरिकाको सहयोगमै हामी भयौँ संयुक्त राष्ट्र। आज नेपाल नेपाल रहेको दुईटा अन्तर्राष्ट्रिय कारण हो। एउटा 1923 को चन्द्र शमशेरको भारतसितको सभरेन नेपाल स्टेट भन्ने सन्धि बेलासित, अर्को 55 को संयुक्त राष्ट्रसङ्घको सदस्यता। त्यसकारण
यी दुईटा घटना नभइदिएका भए नेपाल यति बेला रहन्थेन।
रहन्थेन त्यो मलाई लाग्छ। अर्को सबैको फाइदा छ। अब त्यहाँ चिन नभइदिए भए पनि हामीलाई गाह्रो थियो, चिन मात्रै भएर पनि पुग्दो रहेछ, भारत पनि चाहिँदो रहेछ।
भारत र चीन मात्रै भएर पनि पुग्दो रहेछ।
अमेरिका पनि चाहियो, युरोपियन युनियन पनि चाहियो,
सायद चाहियो युरोपेली युनियन नभएर हुन्छ, त्यो क्रिस्चियन बनाउने हो त्यो चाहिँ। अब अमेरिका पनि गएको छ। आज तपाईँलाई म भनौँ, हामी सक्ने कुरा सक्छौँ, गर्छौँ। यो ट्रिटी हामीले थाम्न नसक्ने कुरा हामी सक्दैनौँ भनेर दक्षिण पश्चिम उत्तर सबैलाई भन्नुपर्छ हिम्मतसित। हामी एमसिसी पनि ठिक भन्छौँ, बिआरआई पनि ठिक भन्छौँ, इन्डो पेसिफिक पनि ठिक भन्छौँ। एक मुलुकको खिलाफ अर्को, एक छिमेकीको खिलाफ अर्को छिमेकीसित मुछिने गठबन्धन हामीले गर्नै हुँदैन,
जुन गरिराखेका छौँ।
गरिराखेका छौँ। त्यसैले अघिको प्रश्न सद्भाव दक्षिणको भन्ने कुरा, यसमा तपाईँ प्रष्ट हुनुहोस्। राज संस्थाका निमित्त नायक मात्रै हामी नेपाली हौँ, हटाउने हाम्रो ल्याकत हैसियत थिएन, छैन पनि छैन।
ल्याउने चाहिँ
तर एउटा चिज छ, राजसत्ता आयो भने राजसत्ता आवश्यक छ भन्ने जुन भावभूमि बन्या छ, जो पहिलो एकल एउटा स्वर थियो मेरो, त्यो अहिले त्यो भावभूमि चाहिँ बृहत्तर भयो।
बृहत्तर भयो।
ल्याउन मात्रै सकेर नहुने रहेछ नि त, सस्टेन गर्ने टिकाउनु पर्ने रहेछ नि त। ज्ञानेन्द्र राजा त 7 साल भए हो, ठिक हो बाहिर 31 सालमा शान्ति क्षेत्र प्रस्ताव 116 मुलुकले समर्थन गर्दा पनि छिमेकीले नमाने के हो? त्यसैले
तपाईँले घुमाई फिराई छिमेकीको समर्थन त चाहियो चाहियो, त्यो बाहेक यो मुलुकमा कुन कुन देशको प्रभाव जम्दो छ उनीहरूको पनि समर्थन चाहियो भनिरहनु भएको छ।
चाहियो चाहियो। सुन्नु, दुई तिनवटा कुरा भन्छु म। एक, सबै मित्र राष्ट्रको सहयोगले हामी यहाँसम्म आइपुगे। अहिले ट्रायङ्गुलर जो साउथ नर्थ वेस्ट ट्रायङ्गुलर राइभलरीले हामी बाँचेका छौँ, मलाई लाग्छ, बुझ्नुभएन? नत्र लिपुलेख भारत र चाहिँ सिजिबीले सहयोग गर्दा हामीलाई सोधे, युक्रेन आज सेक्युरिटी थ्रेट भयो मलाई भनेर चाहिँ पुटिनले जो आक्रमण गरे, अमेरिका धाप मार्दै ल ल भन्यो, अलिअलि दिया जस्तो गरे, तर युक्रेन त जल्यो होइन।
चीन
त हामी भइरहेछ भइरहेछ, कायदा छ, गणतन्त्र मजा छ भनेर गठबन्धनको हाम्रो 2/3 सरकार थियो, 27 घन्टामा छैन। अस्ति जेनजी आन्दोलनपछि खोइ देश, खोइ इन्टेलिजेन्स, खोइ गुप्तचर, ती आर्मी ब्यारेक अगाडि, हेडक्वार्टर अगाडि सिंहदरबार जल्छ, सर्वोच्च जल्छ, संसद भवन जल्छ। अब यस्तो दुई तिहाईको सरकार 27 घन्टामा सिद्धिन्छ भनेर चाहिँ मेसो नपाउनु हामी कति इन्टेलिजेन्समा कमजोर छौँ होइन। यति भएर पनि ल जे हो भयो, भौतिक संरचना त फेरि बनाउँला होइन। जङ्गल नासिए वन लगाए भयो, गरिब भए बिजनेस व्यापार गरे पैसा कमाए भयो, घर लडे फेरि बनाए भयो। तर मलाई चिन्ता के कुरा हो भने जुन देशका नेताको र जनताको मोराल
मनोबल
मनोबल खस्किन्छ त्यो मुलुक उठ्न गाह्रै हुन्छ।
अहिले
अहिले त्यही नियतिमा हामी छौँ, तैपनि अझै म्याद गुज्रिया छैन। नेपालको मामलामा निर्णायक हामी आफै बनौँ। आफै बन्दाखेरिको तपाईँलाई म दुईटा उदाहरण दिन्छु, सक्छौँ। एउटा, राजाले 8 गते मनमोहन सिंहको विशेष दूत कर्ण सिंह आउँदा घोषणा गरे, 7 दल मानेन, फेरि 11 गते राजाले गरे।
यो चाहिँ 63 जेठ 11,
वैशाख
63 वैशाख 11 गते।
11 8 वैशाख 8 गते गरे, सबैले मान्यता दिएका थिए विदेशीहरू, तर हामी मानेनौँ। अर्को एमाले, काङ्ग्रेस, माओवादी मिलेर भारतको एस जयशङ्कर अहिलेको परराष्ट्र मन्त्री सचिव थिए, भारतीय प्रधानमन्त्रीको विशेष दूत भएर आएका थिए। प्रचण्ड र ओलीजीले अडान राखे, संविधान जारी गरे। यद्यपि म यो संविधानको खिलाफमा छु, तर बाहिरलाई के चलखेल के गर्नु त, हामी मिल्यौँ भने के गर्छ? यो दुईटा उदाहरणले सारा हामी कमजोर, हामी फुट्छौँ, हामीले बाहिरिया शक्तिलाई स्पेस दिन्छौँ। हामी मिलौँ त राष्ट्रिय मुद्दामा को आउँछ?
अब अन्त्यमा मुलुकलाई राज संस्था चाहिन्छ भन्ने विषयमाथि दलहरू एक ठाउँमा उभिन सक्लान् र यो विषयवस्तुलाई राष्ट्रिय मुद्दा बनाउन सक्लान् त?
सक्नुपर्छ। नेपाल स्वतन्त्र राष्ट्र हुन नियतिले लेखेको छ भने कसैको बुद्धि चाँडै पलाउँछ। यति हुँदा त यी बाँकी नेताहरूको पलाओस् भन्ने शुभकामना मात्रै हो मेरो।
हजुर, बिपिन कोइरालाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण ऐतिहासिक कुराहरू हामीलाई बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, मेरो पनि विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, धन्यवाद।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले विशेष गरी मुलुकको पुरानो राजनीतिक दल नेपाली काङ्ग्रेसको राजनीतिक इतिहास सँगै मुलुकमा राज संस्थाको आवश्यकता माथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका एकजना पुराना नेता एवं देशभक्त प्रजातान्त्रिक मोर्चाका संयोजक बिपिन कोइराला। कार्यक्रम हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।